To party. Woo!
अभिनेत्री प्रियंका कार्की विवाह गर्दै एक भव्य ब्याचलर पार्टी थाइल्याण्डमा। नेपाली सिने क्षेत्रकी एक चर्चित अभिनेत्री प्रियंका कार्की अहिले आफ्ना निकटवर्ती साथीहरूले थाइल्याण्डमा दिएको ब्याचलर पार्टीमा रमाइरहेकी छिन्। थाइल्याण्ड प्रस्थान गर्नुभन्दा अघि कसले बिहे गर्दैछ अनुमान गर्नुहोस् भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खिचिएको एक तस्बिर उनले इन्स्टाग्राममा पोस्ट गरेकी थिइन्। यसरी अब चाहिँ अभिनेत्री प्रियंका कार्की र उनका प्रेमी आयुष्मान देशराज जोशी बीच विवाह हुने दिन नजिक आएको उनले संकेत गरेकी छिन्।
Happy wedding to you. Happy wedding, dear Priyanka. Happy wedding to you. We miss you, Ayush.
खासमा सन् 2018मा दुई दुईचोटि इन्गेजमेन्ट गरेर 2076 सालको असारमा बिहे गर्ने तयारी गरेको प्रियंका र आयुष्मानको यो जोडीले गत असारमा भने विवाह गर्न नभ्याएको बताएको थियो। असार बितेर अर्को सालको पनि असार आउनै लाग्दा विवाहको कुनै सुरसार किन नगरेको भनेर गाईगुई हल्ला चलेको थियो र उनीहरूलाई पत्रकारहरूले प्रश्न पनि गर्न थालेका थिए।
तपाईँको चाहिँ कहिले हुन्छ?
मेरो पनि छिटै हुन्छ। म छिटै छिटै खबर खोल्छु म हुने मलाई थाहा भएपछि।
कहिले हुन्छ? यो वर्ष गर्नुहुन्छ कि अर्को वर्ष?
So funny. I'll be fan.
गत असारमा आयुष्मान र प्रियंका दुवैजना काममा व्यस्त भएको हुनाले विवाह गर्न नभ्याएको प्रियंकाले बताएकी थिइन्। अनि ऋचा शर्माको विवाहपछि भएको रिसेप्सन पार्टीमा पत्रकारहरूको प्रश्नमा प्रियंकाले आफ्नो नभएर उनका आफन्तहरूको समय नमिलेको हुनाले यो वर्ष विवाह गर्न नभ्याइएको बताएकी थिइन्। तर उक्त अन्तर्वार्तामा उनले चाँडै नै विवाह गर्ने पनि बताएकी थिइन् र सो अन्तर्वार्ता आएको एक महिना पनि नबित्दै उनले साथीहरूका साथ ब्याचलर पार्टी गरेर चाँडै नै विवाह हुने संकेत गरेकी हुन्।
Happy wedding to you. Happy wedding to you. Happy wedding, dear Priyanka. Happy wedding. Where is our bride?
I'm here.
Oh my god, you look so gorgeous.
It's your dress.
I know. Hi, Shreya.
Hi. Here comes the cake. Oh, so pretty. Oh yeah.
यसरी आयुष्मान र प्रियंकाको यही वर्ष सन् 2020मा नै विवाह हुने प्रबल सम्भावना रहेको छ। यसै सन्दर्भमा प्रियंका कार्कीले 6 महिना अगाडि सुटिङ गरेर सकाएको फिल्म हेलो जिन्दगीपछि उनी अरू कुनै पनि नेपाली फिल्ममा अनुबन्धित भएको खबर छैन। नेपाली सिने क्षेत्रमा सक्रिय भएर लाग्न थालेदेखि नै प्रियंका अति नै व्यस्त अभिनेत्रीको रूपमा मानिएकी थिइन्। सायद यति लामो समयसम्म उनले कुनै पनि फिल्म नगरेको यो नै पहिलो पटक हुन सक्छ। तर उनी म्युजिक भिडियोमा भने सक्रिय नै छन् र उनी भिजिट नेपाल 2020 को क्यालेन्डर निर्माणमा पनि व्यस्त रहेको बताइएको छ। अब ब्याचलर पार्टी भनेको के हो भन्ने बारेमा छोटो चर्चा गरौँ। पश्चिमी देशमा युवा युवतीहरूले विवाहभन्दा अघि अबदेखि जिन्दगी पहिला जस्तो हुँदैन भन्दै आफ्ना साथीभाइहरूसँग मिलेर रमाइलो पार्टी गर्ने गर्दछन्। यस्तो पार्टीमा केटा पार्टीकाले केटा पक्षका नजिकका साथीहरू बीच रमाइलो पार्टी गर्ने गर्दछन् भने केटी पार्टीकाले केटी पक्षका नजिकका साथीहरूसँगै मिलेर पार्टी गर्ने गर्दछन्। यस्तो चलन नेपालमा पहिला नभए पनि आजकल पश्चिमी संस्कृतिको प्रभावले यो चलन पनि नेपालमा सुरु भइसकेको छ। केही महिना अघि अभिनेत्री ऋचा शर्माले विवाह गर्नुभन्दा अघि उनका नजिकका साथीहरू प्रियंका र केकी अधिकारी लगायतको समूहले उनलाई पोखरामा ब्याचलर पार्टी आयोजना गरेको थियो। सो पार्टीको एक महिना पनि नबित्दै ऋचा शर्माले विवाह गरेकी थिइन्। त्यस्तै ऋचा शर्माका श्रीमानले पनि त्यस्तै खालको ब्याचलर पार्टी आयोजना गरेका थिए। उनले चाहिँ अहिले प्रियंका कार्कीले गरेको जस्तै थाइल्याण्डमा ब्याचलर पार्टी आयोजना गरेका थिए।
यसरी अभिनेत्री प्रियंका कार्कीले पनि ऋचा शर्माको जस्तै ब्याचलर पार्टी आयोजना गरेको हुनाले उनले निश्चित मिति नतोके पनि उनको विवाहको मिति पनि नजिकै भएको अनुमान गर्न सकिन्छ। अब प्रियंकाको विवाह कहिले हुन्छ होला त?
You still have to party. Woo!
प्रियंकालाई pre wedding पार्टीको लागि धेरै धेरै बधाईका साथसाथै उनको वैवाहिक जीवनको लागि पनि धेरै धेरै शुभकामना छ। आयुष्मान जोशराज जोशी र प्रियंका कार्की बीचको सम्बन्ध सधैँ प्रेममय र दीर्घकालीन रहिरहोस् भन्ने धेरै धेरै शुभकामना छ। तपाईको शुभकामना कमेन्टमा दिनुहोला। धन्यवाद।
Hi guys, so today is day 3 of our trip and we have a very packed itinerary today. I love how Shreya has made these little itineraries for us every day so everybody's on the same page, because 6 girls, it's difficult to keep up. So today we already had breakfast and we have a bridal shower for me today, and I'm so excited about that, and I can't wait to show you the things that I have here. So first, this beautiful box made by Shreya is so beautiful. I love the color red and the gold that goes with it, and we always have these little surprises by Khukri inside this box every day. So every day we wake up to a personalized chocolate, which is so pretty. Mine is, it says Priyanka, and obviously the best rum that we have. So this is my first box. Then we move on to the second box, which is so beautiful, and as I open it, this is a surprise. I cannot tell you what it is right now, but it's going to be very beautiful and you guys will see it pretty soon. So each day we have different things in these boxes. And the final one is this cute little backpack that Shreya has made for us. Mine says bride to be, all my other girlfriends says bride squad. So let's see what is in here. So first we have these cute PJs that are personalized with our names printed. Mine's very special because I'm the bride. I think I'm the only one that has the shade of blue and all the other girls have pink, I believe. So I cannot wait to wear these today. And what else do we have? Oh, we have cute bride slippers. They look very soft, they feel soft. Can't wait to wear them. Oh, there's one more thing. Oh, we have a personalized towel also sent all the way here from Khukri. Thank you so much, Khukri. This looks beautiful. Cannot wait to go to the beach and use this since my bridal shower is somewhere by the beach, I heard. So yeah, we will update you with more things that we do. But thank you so much for being a part of my beautiful journey, everybody. Oh God, अलिकति होइन, धेरै नै लागेछ। Good भन्न फेरि।
Good, very good.
I'm almost a little wasted. Little bit. During the day, am I embarrassed?
What, it's your
को लागि छ। यो पनि धेरै हल्लाहरू रहेछ कि नेक्स्ट मन्थ बिहा, कसले कहिले कसले कहिले सोध्ने। सो म बिहा चाहिँ नेक्स्ट इयरमा चाहिँ गर्दैछु, किनभने एकदमै प्याक छ स्केड्युल पनि मेरो पनि आयुषको पनि, र बिहामा प्रिपरेसन गर्न जरुरी हुन्छ। र मेरो भाइ, आफ्नै भाइ अमेरिका बस्नुहुन्छ, सो उहाँको पनि हलिडे मिलाएर गर्नुपर्ने भएको कारणले चाहिँ सो नेक्स्ट इयर चाहिँ हामी विवाह गर्छौँ। यस्तो भाग्यमानी फिल गराउँछ कि होल कन्ट्रीले चाहिँ मलाई ब्लेसिङ दिइरहनु भएको छ, माया दिइरहनु भएको छ। अहिलेसम्म पनि म कति पर्सनल मेसेजेसहरू आन्सर गरिरहेको छु।